नमस्कार, कोटि नमस्कार।
आज 2082 सालको पहिलो दिन वैशाख 1 गते। यसरी चाहिँ म साथीहरू मन्दिर दर्शन गर्न आएको छु, शिवजी भगवानको मन्दिरमा है।
ल आउनु आउनु आउनु।
सो गाइज फाइनली होइन, अब यहाँ मन्दिरबाट चाहिँ म छुटिएँ।
पहिला आमाहरूले चाहिँ यहाँ हाम्रो अलिकति के भन्छ अरे, सोमरस भन्छ।
के भन्छ अरे, सोमरस भन्छ।
फेरि पनि 2082 साल वैशाख 1 गतेको सुरुवातमा यहाँहरूको सबैको मङ्गलमय शुभकामना दिँदै उत्तर उत्तर प्रगति कामना गर्दछु। ल खाना सुरु गरौँ। ल धन्यवाद। ल
नमस्ते, गुड मर्निङ सबैमा मनैदेखि नमस्कार। र विशेष ह्याप्पी न्यु इयर 2082 साल, 82 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण साथीभाइहरूमा। आज यो स्याङ्जा जिल्ला वालिङ नगरपालिका, सायद यो वार्ड नम्बर 1 पर्छ होला, यो छाङछाङती मन्दिर, शिवजीको मन्दिरमा आज चाहिँ नयाँ वर्षको पावन अवसरमा मन्दिरमा भगवान्लाई दर्शन गर्न आएका छौँ। मन्दिर परिसर वरिपरिको यो दृश्य, हामी आज मन्दिर दर्शन गर्न, शिवजी भगवानको दर्शन गर्न आएका छौँ। नयाँ वर्ष फलदायी होस्, सबैको सुखमय रहोस्। सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ल नमस्ते फेरि पनि साथीहरू है। आज 2082 सालको पहिलो दिन वैशाख 1 गते। यसरी चाहिँ म साथीहरू मन्दिर दर्शन गर्न आएको छु, शिवजी भगवानको मन्दिरमा है। बाबा जय हो, जय हो बाबा, जय शम्भु, जय हर हर महादेव है। यसरी चाहिँ साथीहरू यी जोगी बाबा पनि एकदम खुसी हुनुभएको छ। आज विशेष दिन छाङछाङती मन्दिरमा आएको छु। शिवजीको ठुलो एउटा शालिग भगवानको मूर्ति देख्न सक्नुहुन्छ यहाँ। हामी यसरी चाहिँ मन्दिर आएका छौँ र माथि टपमा जाँदैछौँ। यो माथि टपमा चाहिँ अलिकति सुरुङ टाइपको है, त्यहाँ खोसबाट चाहिँ अब गङ्गा बगेको भन्ने छ है। त्यो ठाउँमा पनि जानेछौँ, त्यहाँ गएर दर्शन गर्नेछौँ। र साथीहरू देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ आजको दिन है। यो नयाँ वर्षको दिन आज वैशाख 1 गते धेरै धेरै भन्दा धेरै भक्तजनहरू चाहिँ मन्दिर दर्शन गर्न आउनुभएको छ। विशेष यसरी चाहिँ पहाडको खोजमा है, यो ठुलो पहाड छ, सुरुङ टाइपको चाहिँ छ होइन, यसरी चाहिँ खोजिएको छ हेर्नुहोस्। अब यो यहाँ मन्दिर छ एउटा, यो मन्दिरको पछाडि चाहिँ तपाईँको चाहिँ गङ्गाजल बग्नु भएको छ है। अब त्यहाँ पनि देखाउनेछु म साथीहरू। यो मन्दिरको पछाडि चाहिँ एउटा खोज त्यहाँ चाहिँ तपाईँको गङ्गाजल बगेको छ। ल हेर्न सक्नुहुन्छ गङ्गाजलको निमित्त यहाँ भक्तालुजनहरू लाइनमा उभिनु भएको छ। गङ्गाजल लिनको लागि भक्तालुजनहरू यसरी लाइनमा उभिएको तपाईँ देख्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ यही नै हो तपाईँको यो पहाडको खोँचमा भएको है। यसरी चाहिँ गङ्गाजल बगेको मानिसहरू भक्तालुजनहरू गङ्गाजलमा नुहाउने, गङ्गाजल यहाँबाट लिएर अब यहाँ शिवजीलाई चाहिँ चढाउने, अर्पण गर्ने देख्न सक्नुहुन्छ।
ल आउनु आउनु आउनु।
ल साथीहरू हेर्नुहोस्, यो हाम्रो छाङछाङदीको एकदमै यो मनमोहक प्रसिद्ध मन्दिर, छाङछाङदी मन्दिर, शिवजीको मन्दिर यही नै हो। यसको पुरा फुल स्वरूप है हेर्न सक्नुहुन्छ। एकदमै राम्रो छ मन्दिर, धेरैभन्दा धेरै मान्छेहरू आउनु भएको छ। यसरी चाहिँ अब यहाँ नृत्य पनि भइरहेको छ, भजन कीर्तन है, मान्छेहरू नाच्ने उफ्रिने। कसै कसैलाई यहाँ चाहिँ तपाईँको देउता पनि चढ्छ भनेको सुनेको थिएँ होइन, तर खासै आज चाहिँ देख्न पाइएन। एकदमै काम्ने ढल्ने त्यस्तो भइरहन्छ खै है, त्यस्तो पनि देखिन्छ यहाँ। सो अब यही हो भजन कीर्तनमा अब भक्तजनहरू नाच्नु भएको छ, उफ्रिनु भएको छ, रमाइलो गर्नु भएको छ। ल अचानक अब धेरै समयपछि है पुरानो साथी भेट भयो अर्जुन छाङछाङदी मन्दिरमा। छाङछाङदी मन्दिर देख्न सक्नुहुन्छ है होइन। अर्जुन के अरे हाम्रो रामु, सरी रामु होइन। अब हामी पहिला एकचोटि चाहिँ विदेशमा हामी सँगै थियौँ होइन। अब धेरै समयपछि अब भेट भयो। यो छाङछाङदी मन्दिरमा चाहिँ अब यसरी भेट हुन लेखेको रहेछ, धेरै धेरै खुसी लाग्यो। र साथीलाई अब नयाँ वर्षको धेरै धेरै शुभकामना है। 2000
मेरो तर्फबाट पनि तपाईँलाई शुभकामना।
उत्तरोत्तर प्रगतिको कामना, मङ्गलमय शुभकामना।
मन्दिरमा आएर भेट भइहाल्छ।
मन्दिरमा भेट।
साथी अझै लामो समयसम्म निरन्तरता गइरहोस्, भेट होस्।
खुसी लाग्यो एकदम है, खुसी लाग्यो साथीहरू है। हजुरहरूलाई पनि 2082 सालको धेरै धेरै शुभकामना, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु है त। सो गाइज फाइनली होइन, अब यहाँ मन्दिरबाट चाहिँ म छुटिएँ। दर्शन भगवान्लाई दर्शन गरेर बाहिर निस्केको छु। अब यहाँदेखि हामी लाग्छौँ है। लागेर अब फेरि आज नयाँ वर्ष मनाउनको लागि चाहिँ अब यहाँ गाउँठाउँबाट हाम्रो टोलबाट चाहिँ पिकनिक खाने योजना छ। सो म पिकनिकमा जाँदैछु साथीहरू अब है। यसपछि मन्दिरबाट छुटेपछि पिकनिकमा जाँदैछु ल। ल ओके वेल साथीहरू, बिहान मन्दिर गइयो होइन। अब अगाडि पनि भनेको थिएँ म अब पिकनिक जाँदैछु आज 1 गते। यहाँ टोलबाट चाहिँ पिकनिक कार्यक्रम आयोजना गर्नुभएको छ। सो त्यो पिकनिक एटेन्ड गर्न जाँदैछु म। गरौँ कालिका लाग्दैछु होइन। माथि एकदम राम्रो टपमा छ गरौँ कालिका, अनि त्यहाँ मन्दिर पनि छ होइन, एकदम प्रसिद्ध मन्दिर छ त्यहाँ। त्यहाँ जाने हो। ओके गाइजहरू, अहिले यो वालिङ नजिक आइपुगेको छु होइन। वालिङको यो डबल लेन बाटो देख्न सक्नुहुन्छ। यो तपाईँको के भन्ने सोलर लाइट पनि जडाउनु भएको छ होइन। वारिपारिबाट चाहिँ वान वे साइडबाट चाहिँ गाडीहरू हिँड्छ यहाँ। यो ठाउँमा सानो एरिया छ होइन। वालिङ बजार अहिले प्रवेश गरेको छु।
अब यहाँ वालिङदेखि हामी यता तपाईँको माथि डाँडातिर देब्रे, यहाँदेखि देब्रे चाहिँ छुट्टिनु पर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ। तपाईँलाई लोकेसन पनि म भनिदिनेछु होइन, लोकेसन पनि बताए जस्तो हुन्छ। जस यहाँबाट तपाईँ यो पेट्रोल पम्प भयो, यो वालिङको मेन बजार भयो, यो चोक भयो है। त्यसपछि आएर अब यहाँदेखि चाहिँ लेफ्ट लाग्नुपर्छ होइन, यहाँदेखि लेफ्ट लागेर सिधै माथि जानुपर्छ। अनि ठ्याक्कै तपाईँले जुन यो चुच्चो डाँडा देख्नुभयो नि, त्यहीँ नै पुग्ने हो हामी है। त्यहीँ नै हो आज हाम्रो पिकनिक स्पोट, देख्न सक्नुहुन्छ साथीहरू, ठ्याक्कै त्यही टुप्पामा हो क्या। त्यस्तै गरेर आज हामी पनि हाम्रो समूहबाट, हाम्रो टोलबाट, हाम्रो गाउँठाउँको टोलबाट चाहिँ रामबाछाको टोलबाट पिकनिक आयोजना गर्नुभएको छ। अरू त जम्मै बिहान हिँड्नु भएको हो। आज अलिक काम परेको हुनाले बिहान मन्दिर पनि गइयो होइन, हजुरले भिडियोमा पनि हेर्नु भएको छ, मन्दिर पनि गइयो। अनि त्यसपछि अरू अन्य काम पनि थियो त्यहाँ घरमा है। सो अलिकति म चाहिँ बिहानै जान सकिनँ, साथीभाइहरू रिसाउनु भएको छ कि है, गाह्रो नमानिदिनु होला, I'm extremely sorry भन्न चाहन्छु। अनि काम भ्याएर बल्ल म चाहिँ फुर्सद मिलाएर चाहिँ हिँडेको छु। अब गएर खानुपर्छ र म पनि सहयोग गर्छु है। Actually look this is BP चोक है, यसलाई चाहिँ बिपी चोक भन्छ। वालिङदेखि माथि डाँडा चढ्यो नि हामी, अनि यो बिपी चोक हो है। बिपी चोकबाट चाहिँ फेरि यता देब्रे लाग्यो म। देब्रे लागिसकेपछि अलि अगाडि गइसकेपछि सायद तपाईँको दाहिनेपट्टि लाग्नुपर्छ होला होइन। ए यहाँ बोर्ड लेखेको छ गरौँ सुर दर्शन मार्ग है। अब हामी ठ्याक्कै यही मन्दिरमा चाहिँ म चाहिँ पुग्ने हो होइन। यो मन्दिर राम्रो मन्दिर छ माथि, यही मन्दिरमा पुग्ने हो। माथि पिकनिक स्थल पनि, पिकनिक कार्यक्रम पनि त्यही माथि नै हो हाम्रो। सो यहाँदेखि दाहिने लागेर म चाहिँ अब यो कच्ची रोड अगाडि बढ्दैछु साथीहरू होइन। यहाँ केटाकेटीहरू पनि कडा रूपले, कडा है, कडा रूपले चाहिँ अब यहाँ सायद मन्दिरतिर गएर आउनुभयो जस्तो लाग्छ होइन। ए होइन, दाउरा पनि रहेछ, चुल्हा पनि रहेछ, अनि पिकनिक खाने सोचमा हुनुहुँदो रहेछ जस्तो लाग्यो। ओहो, स्कुटीले त अगाडि अगाडि गएर धुलो उडाउन पो थाल्यो त, के गर्ने त यो स्कुटीलाई उछन्ने हो, गाह्रो पार्छ नि त मलाई त यसरी त, धुलै मजाले धुलो खाइन्छ नि त यसरी त। सो म यो स्कुटीलाई चाहिँ ओभरट्याक गर्ने कोसिस गर्छु ल साथीहरू। हरिब लड्छ क्या, हरिब लड्छ स्कुटीले होइन। स्कुटी पनि यसरी कुदाउने यो कच्ची रोडमा है, म बाइकले कुदाउन सकेको छैन, स्कुटीले चाहिँ कडा कडा दिएछ क्या। अब यहाँको स्थानीय होला नि त है, बानी परेको होला। यस्तो मजाले चाहिँ दिनुभएको छ कि स्पिड। ओहो, म आफैले दिनु सकेको छैन, सही धुलो उडाउनु भएको छ। म चाहिँ ओभरट्याक नगरी हुन्न है, अब किन भनेपछि धुलोबाट सेफ हुनैपर्छ क्या, धुलोले त भ्याउँछ नि, बर्बाद पार्छ नि। तर मैले भेटाउनै सकेको छैन साथीहरू। ओहो, ल भेटाएँ भेटाएँ भेटाएँ, सरी है स्कुटी। अब के गर्ने, बाँच्नको लागि है, आफू अगाडि हुनको लागि ओभरट्याक गर्नै पर्ने रहेछ, नत्र भने मलाई धुलोले त बर्बाद पार्ने नि। अब यहाँ यो बस गाडीले पनि धुलो उडाएको छ है, नानीहरू छतमा बसेको छ गाडीको। कति रोड स्टे सेफ है, ट्राफिक नियमलाई पनि पालना गर्न पर्यो भाइ बहिनीहरूले। अगाडि यसरी गाडी आएको छ, बाटो चाहिँ कच्ची नै छ क्या है, अझै धेरै हिँड्नु छ यहाँदेखि। गाडीहरू अगाडि आएको आइ आएको आइ गएको गई, धुलो उडाएर धुलोको लागि भए पनि ओभरट्याक गरेर हिँड्नै पर्ने के, नत्र भने त बिरामी भइन्छ यसरी। एक त धुलै धुलो भइन्छ, प्लस बिरामी पर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ के गर्ने, अब रिस्क लिएर हिँड्नै पऱ्यो अगाडि। जर्मनमा ल overtake please please please, give me the lane, thank you. A finally अब ओभरट्याक गरेर भ्याएँ है।
अब केही हदसम्म चाहिँ धुलो खाइँदैन कि जस्तो लागेछ। यो कि आइपुगे साथीहरू होइन, तलतिर तपाईँ देख्न सक्नुहुन्छ वालिङ बजार हो है। अघि यो उ त्यो बाटो हुँदै आएँ म होइन, यसरी यो बाटो एकदम कर बाटो छ, कच्ची रोड होइन, यसरी हिँड्दै आएँ। तलतिर चाहिँ तपाईँको वालिङ बजार है, यो पिङ्क सिटी भन्न सक्नुहुन्छ। अनि यो माथितिर चाहिँ तपाईँको बाहुनथान पनि पर्छ, त्यहाँ पनि एउटा घुम्ने स्थल हो होइन, त्यहाँबाट म आएँ। सो अब अगाडि बढ्छु साथीहरू होइन। फेरि अगाडि अघिको स्कुटी अगाडि गएको छ, मलाई ओभरट्याक गरेर फेरि। तर त्यो साथीले चाहिँ एकदमै खतरा तरिकाले, कडा तरिकाले चाहिँ स्कुटी चाहिँ दिँदो रहेछ कि। ओ my God, अगाडि हेर्नु न साफ छ बाटो, स्कुटी कति छिटो हिँडेको हो। पछाडि आफ्नो सायद फ्यामिली होला, अनि एउटा बच्चा लिएर रन्केछ स्कुटीमा, बाइक रन्कन सकेको छैन होइन, स्कुटी चाहिँ मजाले दिएछ कि उसले है। एनिवे केही छैन, अब सेफली चलाउनु होला भन्न चाहन्छु म, नत्र भने त अब सबैलाई खतरा हुन्छ नि त। ऊ अगाडि हेर्नु, अगाडि गइसकेको छ स्कुटी। बाटो चाहिँ अब राम्रो भन्ने कि नराम्रो भन्ने, खासै नराम्रो पनि होइन, अब राम्रो पनि होइन बाटो होइन, बाटो चाहिँ अलिक कडा नै छ, बाटो नै एकदम कडा के है। अब यस्तै हो गाउँहरूको बाटो होइन। स्कुटीलाई फेरि पनि म ओभरट्याक गर्दैछु। अब तिनजना हुनुहुँदो रहेछ, बिचरा एउटा बच्चा पनि हुनुहुँदो रहेछ। मलाई पनि धुलो खान साह्रै गाह्रो भयो होइन। त्यो म चाहिँ अब अगाडि ओभरट्याक गरेर अगाडि हिँडेँ। सायद अलि अगाडि गएर बाटो राम्रो छ कि होइन, अहिले त यस्तै छ। त्यो गाउँघरको गाउँठाउँको बाटो यस्तो नै हुन्छ। अनि एउटा कुरा के, तपाईँको मौसम चाहिँ एकदम राम्रो के। अब हिजो मात्रै म बुटवलबाट चाहिँ आएको हो नि त, मधेसतिरबाट। मधेसतिर एकदम गर्मी छ, तपाईँको पुरा घरहरू तातिसकेको अवस्था छ होइन। एकदम पसिना आएर खलखली भएर गर्मी भएर अब बस्नै गाह्रो हुन्छ क्या बुटवलतिर, अब मधेसतिर। अब यो पहाडी भेगतिर चाहिँ आनन्द छ। अहिले पनि मैले ज्याकेट लगाएर हिँडेको छु होइन, चिसो हावाले हानिरहेको छ मलाई, एकदम आनन्द माइल्ड क्लाइमेट है, मजाको, अब जे खाए पनि पच्ने यस्तो खालको मौसम, मजा आउँछ क्या तपाईँको है। अब गाउँठाउँमा बस्न अर्ग्यानिक, त्यस अर्ग्यानिक हुन्छ क्या यहाँको मौसम चाहिँ, प्रकृतिले चाहिँ मजाले दिएको हुन्छ। अब गाउँठाउँ, अब नेपालको सेरोफेरो हरियो वनपाखा, डाँडा काँडा पहाड होइन, त्यही माथि बाटो यस्तो खतरा, आहा के चाहियो, कडा हो नि त, यही हो नि त कडा भनेको, कडा नै यही। अब अटोहरू पनि के खतरा के खतरा है बाबा, यस्तो छ नि अहिले अटोको क्रेज। अब भनौँ न, तपाईँको स्कर्पियोले नतान्ने ठाउँमा अटोले तानिदिन्छ क्या, अटो पनि जहाँ भने त्यहीँ हिँडिन्छ, यस्तो बलियो हुँदो रहेछ अटो। अब अटो ड्राइभरहरूले भने के, ए अटो जस्तो बलियो त केही पनि हुन्न अरे क्या तपाईँको। स्कर्पियो जहाँ जहाँ पुग्छ, यस्तो पिकअपहरू जहाँ जहाँ पुग्छ त्यहाँ तपाईँको नजाने ठाउँमा पनि अब अटो गइदिन्छ क्या। यस्तो खतरनाक फेरि ड्राइभरहरू पनि बाबा मजाले झ्वाम झ्वाम हालिदिन्छ क्या गाडी अटो चाहिँ। अब यस्तो कच्ची रोडमा मजाले हिँडिदिने के। एनिवे है, सबैलाई चाहिँ ल साथीभाइहरू पनि आउनु भएको रहेछ, सायद मन्दिर घुमेर आउनुभयो होला। अब सायद केही छिनमा आउँछु होला म है, माथि मन्दिरमा पुग्छु होला। लगभग लगभग आधीभन्दा अलिकति बेसी बाटो नै आइसकेको छु जस्तो लागेछ। अब अहिलेसम्म चाहिँ अफ रोड नै छ। मन्दिर नजिक नजिक आउन खोज्दाखेरि चाहिँ तपाईँको अलिकति चाहिँ बाटो पिच छ क्या है। अब यहाँ बोर्ड देख्नुभयो होइन, यहाँदेखि अब सायद धेरै छैन। 12:30 भइसक्यो, मिठो भोक पनि लागेको छ। अब सायद खाना पाकेछ कि गएर मजाले खानुपर्छ। तर साथीहरू रिसाछन् कि काम गर्न गइएन, खाना मात्रै आयो भने जस्तो हुन्छ कि जस्तो लाग्छ, डर लाग्छ। एनिवे नरिसाउनु होला है, अब काम विशेषले गर्दाखेरि चाहिँ म टाइममा आउन पाएन। हजुरको साथ सपोर्ट छँदैछ मलाई, हजुरलाई फुल्ली सपोर्ट पनि म गर्छु। विशेष हाम्रो सुरेन्द्र दाईलाई धन्यवाद पिकनिक अर्गनाइज गर्नुभएकोमा होइन। टोलको अग्रज दाई हुनुहुन्छ, उहाँको नेतृत्वले नै आज हामी चाहिँ यो कार्यक्रम, आज पिकनिक कार्यक्रम, नयाँ वर्षको कार्यक्रम मनाउन सफल भएका हौँ। उहाँलाई विशेष विशेष धन्यवाद। ल अब सायद पिच बाटो आयो होइन, त्यहाँ तलतिर अलिकति सानो ढलान थियो। अब यहाँबाट चाहिँ तपाईँको लगभग लगभग पिच सुरु भयो है, मन्दिरसम्म चाहिँ पिच छ होला होइन। अब मन्दिरको नजिक नजिक आइपुगेको छु म है। यस्तो मजाको बाटो बनाइदिएछ क्या डाँडा अब चाहिँ। ल आउनु होला हजुरहरू पनि घुम्न, राम्रो छ ठाउँ, मिठो छ ठाउँ। ल हेर्नुहोस् यस्तो मजाको डाँडामा टपमा यहाँबाट सबै चिज देखिन्छ तपाईँको, मजाको भ्यू देखिन्छ है, एकदम खतरनाक टर्निङ। ल यहाँ तलतिर सर हेर्नु डाँडा, ओ my God, छाङ्ग परेको डाँडा क्या है, यस्तो डर लाग्ने। यस बाटो पिच भएको छ, त्यसले गर्दाखेरि चाहिँ आउनलाई गाह्रो छैन साथीहरू, आउनु होला। जस यहाँबाट आजको अब भ्यू चाहिँ तपाईँको त्यहाँ हिमालहरू पनि देखिनु पर्ने हो, हिमाल देखिएको छैन किनभने चाहिँ बिहानै हो नि त, अलिकति देखिनु पर्ने। अब दिउँसोको समय हुस्सु लागिसक्यो, कुहिरो लागिसक्यो, त्यो कुहिरोले चाहिँ बादलले सबै हिमाल ढाकिसकेको छ। त्यसरी चाहिँ देख्न पाइएन कि हिमाल, नत्र भने अझै मजा आउँथ्यो है। यस यहाँदेखि मजाको सबै भ्युजहरू, मजाको टाढा टाढादेखि टाढा टाढासम्मको भ्युजहरू हेर्न पाइन्छ। एकदम टपमा रहेको छ यो भ्युज है, यो मन्दिर गरौँसुर मन्दिर कालिका। सबैलाई रक्षा गर्नुहोला, आशीर्वाद दिनुहोला, कल्याण गर्नुहोला भन्न चाहन्छु। भगवान् हामीलाई सधैँ सधैँ आशीर्वाद दिएर हामीलाई स्वस्थ राख्नुहोला। हजुरको आशीर्वाद सधैँ सधैँ हामीलाई लागोस्। धेरैजना आउनु भएको रहेछ आज, ओहो मन्दिर घुम्न धेरैजना आउनु भएको रहेछ। स्कुटीमा एकदम मन्दिरको एकदमै नजिक आइपुगेको छु म होइन। यही हो मन्दिर, प्रवेशद्वार यही हो। अब साथीहरू कहाँ हुनुहुन्छ खोज्न पऱ्यो। ल यता हुनुहुँदो रहेछ, ए नाच्नु भएको छ। ओ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ माथि चाहिँ आमाहरू नाच्नु भएको छ नि। हाम्रो पिकनिक यही हो यहाँसम्म है। ल एनिवे आइयो। ल ओके साथीहरू, फाइनली गरौँसुर मन्दिरमा आइपुगेको छु म। अलिकति माथि छ, ए हेर्न सक्नुहुन्छ होइन। यहाँबाट मजाले देख्ने भ्यू भनेको सबै होल टोटल है, तपाईँले सबै भ्युज यहाँबाट देख्न सक्नुहुन्छ। तलतिर चाहिँ तपाईँको अब रामदी नदीहरूदेखि लिएर सबै बगेको छ होइन। ठुला ठुला चाहिँ पहाडहरू, बस्तीहरू, गाउँहरू सबै देख्न सक्नुहुन्छ है। म सेकेन्डचोटि आज चाहिँ यो गरौँसुर मन्दिरमा चाहिँ आएको हो। भगवान्लाई यहीँबाट चाहिँ दर्शन गर्न चाहन्छु होइन। दर्शन छ भगवान् गरौँसुर कालिका मन्दिर माता भगवान् है। यहाँ चाहिँ जस तपाईँको कालिका माता अनि शिवजी भगवान्को मन्दिर रहेको छ होइन। तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब मान्छेको भिडभाड है, धेरैभन्दा धेरै चाहिँ आज चाहिँ भक्तालुजनहरू मानिसहरू चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न आउनु भएको छ भगवान्लाई। एकदम हामी टपमा छौँ अहिले। सबै साथीहरू, भक्तालुजनहरू मन्दिर या भनौँ भगवान्लाई दर्शन गर्दै हुनुहुन्छ। सो you can C है। ल तल फेरि पनि देखाउन चाहन्छु, एज अ होल यहाँ टपमा छ, एज अ होल यहाँदेखि पुरै भ्युज तपाईँले देख्न सक्नुहुन्छ होइन। हाम्रो पिकनिक स्थल यहाँ तलतिर हुनुपर्छ होइन। ए यहाँ हुनुहुन्छ सबैजना दिदीहरू, ल भाउजूहरू। ए ओ अनि अनि ल ल ल ल भिडियो आएछ है, अब भिडियो आयो, भिडियो आयो ल। ओहो सबैलाई नमस्ते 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 नमस्ते। ल happy new year, happy new year. अनि ल ल दाइ नमस्कार है। ल ल ल ल happy new year, happy new year, happy new year भाइ। ल ह्याप्पी न्यु इयर है। माइली आएन आज, काम पऱ्यो, म पनि एकदम यहाँ निस्किन नपाएर त्यस्तै भयो क्या, काम पऱ्यो। ल यता यता सबै हुनुहुन्छ। ल बाग्दै भने दाइ ह्याप्पी न्यु इयर, भर्खरै हो, ह्याप्पी न्यु इयर है।
नास्ता खाऊँ न।
ल सोल्टियर दाइहरू सबै happy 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 new year, happy new year दाइ। ल happy new year, happy new year, happy new year.
Happy new year सोल्टी, happy new year.
ल भाइ ह्याप्पी न्यु इयर भाइ। पाक्दैछ दाइ, म ढिलो भयो अलिकति काम। हजुर बहिनी काम पऱ्यो कि छोड्नै मिल्दैन क्या उहाँ आज, त्यही भएर है।
ठिक छ ठिक छ।
यी हाम्रो दिदीहरूले बहिनीहरूले रोटी खतरा रोटी हाल्नु भएको छ।
रोटी हालेको अवस्था।
ल नास्ता दिइहाल त सानो,
ओ my God दिदी यसो मुख देखाइदिनु त अलिकति, भाइको भिडियोमा आउँछ कि।
मुख देखाइदियो के
अँ यसो
यहाँ दिदी काली हुन्छ भनेर
एकैछिन एकैछिन सुस्छ देखाइदिनु अनि चाहिँ ल हुन त भयो, ठिकै छ।
अहिले
ल ओ बुढा बा भागे, ल सबैलाई नयाँ वर्षको शुभकामना है।
मेरो पनि हुन्छ।
ल बहिनीहरूलाई नानीहरूलाई सबैलाई। ल भाउजू
रोटी त नपत्याउँदा धेरै भयो त।
ल यसरी हाम्रो यहाँ रोस्ट आइटम होइन, यो कुखुराको रोस्ट है। त्यसपछि यता सेलरोटी देखिसक्नु भएको छ, सेलरोटी पनि मजाले बन्दैछ। ल ल ल रमाइलो छ होइन, हामी टपमा छौँ, डाँडामा छौँ। अघि मैले दक्षिण भेग तपाईँको पूर्व भेग देखाएको थिएँ भने यो तपाईँको अहिले चाहिँ यो सर यहाँदेखि हेर्न सक्नुहुन्छ, यो उत्तर भेग टपबाट सबै कुरा देखिन्छ क्या है। जस घुम्नको लागि यस्तो स्थलहरू पनि छ क्या है, साथीहरू आउनु होला, मजाको छ, घुम्नको लागि पनि ठाउँ छ है। यहाँदेखि चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ मेरो भिडियोसहित तपाईँहरूलाई केही भ्युजहरू देखाउँछु, हेर्नुहोस् है। तलतिरको चाहिँ भ्युज। यस लास्ट टाइम आउँदाखेरि चाहिँ यत्तिको बनी भ्याएको थिएन होइन। ए यहाँ पनि अब नाच्ने खाने रमाइलो गर्ने आज नयाँ वर्ष होइन। यी रमाइलो गर्नुभएको छ क्या यहाँ दिदीबहिनीहरूले। यस्तो छ, पहिला आउँदा यत्तिको चाहिँ बनेको थिएन, अहिले चाहिँ धेरै डेभलप भइसकेको रहेछ, धेरै चिज बनिसकेको रहेछ। तलतिर पनि यो सायद खोइ अब यो ठ्याक्कै के चाहिँ हो, होटल हो समथिङ के हो त्यो थाहा भएन होइन। यस्तो खालको चाहिँ यहाँ संरचनाहरू चाहिँ बनेको रहेछ, हेर्नुहोस्। ल गुड, के गर्न आएको यहाँ?
खबरदार खबरदार, अब खबरदार।
खबरदार नमस्कार। ल ल गुड। ल अब हाम्रो खाना खाने समय पनि भयो। यहाँ सबै चिजहरू पकाएर सकाइयो होइन। अब एउटा सानो भात बाँकी छ, अरू चाहिँ सिफ्ट भइसकेको छ। रोस्ट पनि अब अलिकति यति मात्रै बाँकी छ पाक्न होइन। यो लौ लौ लास्ट बाँड हो। अरू आमाहरूले दिदीबहिनीहरूले सबैले चाहिँ भाँडाकुँडाहरू चाहिँ ऊ त्यो हलमा चाहिँ लानु भएको छ है। अनि हामी त्यहाँ बसेर खाने हो। ल ओके साथीहरू, हामी त्यहाँ खाना चाहिँ अब पकाएर भ्याइयो होइन, सबै भातहरू पकाएर भ्याइयो। अनि अब यहाँ यता हलमा गएर खाने भन्ने कुरा छ होइन। सो त्यो हलमा जाँदैछु अहिले। You can C हाम्रो यही हल हो है, एकदम राम्रो सुइटेबल अनि स्विट हल छ क्या है। हामी यही हलमा अब चाहिँ हामी हाम्रो पिकनिक खाने, रमाइलो गर्ने, नाच्ने गाउने सबै हाम्रो कार्यक्रम यहाँ रहनेछ। अब ल हेर्न सक्नुहुन्छ, गाना पनि बजिरहेको छ। ए सबै भाइहरू सबै यहीँ छन्। र यो स्याबासी यस्तो छ यहाँ बाबा, भित्रको माहौलै अलग छ कि है। कोही निद्रा छन्, सुतेका छन् बिचरा, कोही बस्नु भएको छ, थाकेको त होला नि होइन। ल है, ल ल ल ल ल सबैलाई सबैलाई ह्याप्पी न्यु इयर 2082 सालको। अन्य पिकनिकहरू पनि यहाँ सुचारू भइरहेको छ। यता कुनै अरू पार्टीहरू छन् पिकनिक खानको लागि आउनु भएको छ भने यतातिर पनि पाकिरहेको छ, खानपिन पिकनिक कार्यक्रम भइरहेको छ। ल यता अब नाच्ने गाउने रमाइलो मादलसँग होइन, कति रमाइलो। गरौँ सुरे होइन भाइ, आराम पिकनिक हो। ल हामी एकदम टपमा छौँ क्या हामीहरू।
ल भ्लगमा हाम्रो भात पकाएको पनि देखाउनु।
ल ल यी भाइहरूले चाहिँ
पल्टाइ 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 भातै सबै तल पल्टाइ।
भात पकाउँदै हुनुहुन्छ भाइहरूले। अब यो पानी फाल्न पर्यो होइन। कहाँदेखि हो भाइहरू?
हामी माझोकोट।
माझकोटबाट? ए ल हाम्रो गाउँलेहरू रहेछ नि यार।
ल ल सबैजनालाई सब्सक्राइब गरौँ, लाइक गरौँ।
ल सब्सक्राइब गरिदिनु पर्यो।
मेरो पेजलाई पनि लाइक गरिदिनु, फलो गरिदिनु।
ल Okay okay okay. अनि ल 2082 सालको धेरै धेरै शुभकामना है भाइहरूलाई है।
ल यो भिडियो हेर्ने जति सबैलाई 2080 शुभकामना सालको।
ल विशेष अब मेरो च्यानलको नाम चाहिँ अर्ग्यानिक काले दाई होइन, यसो सब्सक्राइब गरिदिनु होला है।
हजुरको त मसँग छ, हजुरको मसँग छ।
हो ल ल ल ल ल सब्सक्राइब गरिदिनु है अरू नयाँ साथीहरूले पनि।
त्यही भएर चिनेर म झ्याप्प बोलेको के। पानी हेर्नु त अलिअलि त राख्नुपर्छ।
झ्यालबाट लुकी लुकी यहाँ हाम्रो कार्यक्रमको नाच नृत्य हेर्नु भएको छ। हामी भित्र रमाइलो गर्दैछौँ क्या साथीहरू होइन। यहाँ अब आमा पार्टीहरू नाच्नु भएको नि त, सो यहाँ अब बुवाहरूले चाहिँ झ्यालदेखि चियाएर चाहिँ हेर्नु भएको छ कि बिचरा इन्जोय गरेको नि त, इन्टरटेनमेन्ट है।
एकछिन है।
ल हाम्रो पिकनिक कार्यक्रम अब खानपिन सुरु हुन लाग्छ। दाइले के बोल्दै हुनुहुन्छ है?
सम्पूर्णलाई नमस्कार। ल आज हामी 2082 सालको वैशाख 1 गते नयाँ साल मनाउन बुद्ध टोल निवासी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र छोराछोरीहरू गङ्गेश्वर मन्दिरको दर्शन पनि गर्ने अनि नयाँ साल पनि मान्ने भनेर यहाँ एकदमै रमाइलोसँग जमघट भएका छौँ। जति पनि आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना छ र नआउनु भएकोलाई पनि आगामी दिनहरूमा ल्याउने कोसिस गर्दै अब यता हाम्रा अग्रज बुवाहरू, मामाहरू, दाईहरू र टोल अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। तसर्थ उहाँहरूलाई चाहिँ पहिला आमाहरूले चाहिँ यहाँ हाम्रो अलिकति के भन्छ अरे सोमरस भन्छ होइन, सोमरस छ, उहाँहरूलाई चाहिँ सर्भ गरिदिन पर्यो दुई तिनजना आमाहरू मिलेर।
उपलब्ध।
अनि बाँकी रहेको बच्चाहरू पनि भोक लागिसकेको छ र विशेष गरेर हाम्रो वृद्ध आमाहरू, पूजनीय वृद्ध आमाहरू चाहिँ भोक लागिसकेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि भात खाइदिनु हुन र साथसाथै भात खाएपछि टाइम छ रमाइलो गर्ने। र अगेन फेरि पनि 2082 साल वैशाख 1 गतेको सुरुवातमा यहाँहरूको सबैको मङ्गलमय शुभकामना दिँदै उत्तर उत्तर प्रगति कामना गर्दछु। ल खाना सुरु गरौँ। ल धन्यवाद। ल।
ल अब हाम्रो खानपिन कार्यक्रम अब हाम्रो सुरु भइसकेको छ होइन। यसरी चाहिँ हाम्रो दिदीहरूले बहिनीहरूले अब खाना पस्किँदै हुनुहुन्छ। ल हाम्रो शीतल खाना पनि आइसक्यो। अब यी दाइहरू सबै बस्नु भएको छ। यता बाघे बुढा पनि। ल बाघे बुढा ह्याप्पी न्यु इयर है, राम्रोसँग खानु है।
के कन्या त पुर्खा छ कि वा पुर्खा छ कि।
ल हेर्नुहोस् यहाँ आमाहरूको एकदम खतरनाक dance. Oh my god, bubble dance भन्छ यसलाई, बबल डान्स। ल ल यहाँ एउटा समूह आमा समूहहरूको ग्रुप देखियो, साह्रै मजाले सजिएको, साह्रै मजाले चाहिँ अब नृत्य प्लस अब युनिफर्म ड्रेस हेर्नु न, लुङ्गी पटुकी, पहेँलो पटुकी, हरियो के भन्छ स्वेटर भन्छ समथिङ के भन्छ। यो आमाको नाच हेर्नुहोस् न खतरा। ओहो है, यस्तै सजिएर यसरी मजाले चाहिँ नाच्नु भएको छ, रमाइलो गर्नु भएको छ। यसो हाई गऱ्यो भने त हात हलाइदिनुहोस् ल। ल ल एकदम राम्रो भएछ साँच्चै। आउनु त, ल ल आउनु आउनु भइहाल्यो, यो आउनु आउनु आउनु, साह्रै राम्रो भएछ क्या नाच। ल हे स्याबास। ल ल हाम्रो सोल्टी एकदम नाचमा एकदम पारखी नाच्न आउँदै हुनुहुन्छ। बिचमा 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 प्लिज, अलि अगाडि अलि अगाडि भए आऊ। स्याबास स्याबास, अलि बिचमा अलि बिचमा अलि बिचमा। ल हामी यसरी रमाइलो गर्दै करौसोर कालिका मन्दिरमा है यति राम्रो आमाहरूको नाच। अब भनौँ के भनौँ, अब एकजना आमा त झन् कति मजाले ढल्की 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 नाच्ने है, यस्तो अब कुरै अब त्यो छोडिदिउँ न, कति मजाको नाच हो क्या। ल हाम्रो सोल्टीको नाच त्यस्तै है।
ल दाईको पनि प्रस्तुति आउँदैछ है। ओ कडा है। ल है दाई थाक्नु हो त यार। ओहो आमासँग ल है ला दिनु पर्यो दाइ, दिनु पर्यो। ल दाइ हार्नु भयो हजुर, हार्नु नै हार्नु नै।
ल अहिले त आमाले हार मान्नुभयो क्या। आमाहरूसँग नाच्दै हुनुहुन्छ दाइहरू। आइया तेरो गीतै भ्यायो त दाइ। अन्त हार मान्नु भएन नि दाइ। ओ दाइ कता हार मान्नु भएन नि, जानु पऱ्यो नि।
नाचिन्छ।
ल दाइ जानु पऱ्यो, जानु पऱ्यो दाइ। हार मान्नु भएन नि।
आमा भयो कि अझ नाच्ने?
हो आमाहरूले अझ नाच्ने भन्दै हुनुहुन्छ है। ल है
हामी त वाली राम्रोसँग
दाइ, ल ज्याकेट खोल्नै पऱ्यो दाइ, खोल्नै पऱ्यो, खोल्नै पऱ्यो दाइ, खोल्नै पऱ्यो। ल अब आमाहरूलाई जित्नै पर्छ दाइ। ल ल ल ल ल है दाइको स्टेप सुरु भइसक्यो। ल ल है जियो जित चाहिँ कसको भयो खास?
आमा साह्रै होइन, जित कसैको भए होइन, तर हामी बराबरमा थियौँ।
ठ्याक्क लाइनको।
आयो आयो फेरि आयो।
ल दाइ हार्नु भएन, हार्नु भएन दाइ। दाइको
ल आमा हेलो भनिदिनुहोस्, हेलो नमस्ते भनिदिनुहोस् है।
हजुर, हेलो हेलो, नमस्ते।
ल अहिले गरौँ सिरबारीमा आमाहरूसँग हामी नाच गर्दै थियौँ। अब यहाँ एकदम रमाइलो गर्ने आमा भेट भयो, उहाँसँग रमाइलो गर्न पाइयो, एकदम खुसी लाग्यो है। धन्यवाद धन्यवाद धन्यवाद। ल अर्को आमा कता हुनुहुन्छ? ल यता हेर्नु त आमा, ल नमस्ते गरिदिनु आमा, नमस्ते गरिदिनु, नमस्ते।
हजुर,
ल हाम्रो यता अर्को आमा हुनुहुन्छ, उहाँ पनि खतरा नाच्ने मान्छे आमा है, बबाल नाच्नुभयो। ल यता खै खै भन्नुभएको छ। ल नमस्ते गरिदिनु। ल नमस्ते है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना छ है आमा। ल ल ल धन्यवाद।
कहाँको हो त?
बाज्यो डान्स, यो डान्स दिनु पऱ्यो हजुरको। यही हो, यही हो, आयो चिल्के आयो। वाह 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 थाकियो, बेसरी थाकियो। पहिले साथीहरू बेसरी नाच्यो, थाहा होइन, उफ्रियो, सबैसँग रमाएर चाहिँ अब नयाँ वर्ष मनाइयो। यता आमापाटीहरूले फोटो खिच्दै हुनुहुन्छ होइन।
अब हामी जस कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब हामी कार्यक्रम यहीँ विसर्जन गर्ने क्रममा छौँ। सो अब सकिन लागेको छ कार्यक्रमहरू होइन। साँझ पनि भइसकेको छ होइन, घाम अब डुब्ने अवस्थामा छ। सो अब गाइस, अरू साथीहरू, दाजुभाइहरू, बाछीहरू, अङ्कलहरू अनि आमा बुवा, दिदीबहिनीहरू सबै उताबाट चाहिँ तलबाट चाहिँ गाडीमा झर्नुभयो। म चाहिँ बाइकमा जाने हो होइन। सो अब यहाँदेखि चाहिँ बिदा हुन्छु। साँझ परिसकेको छ। अब केही नभएको तलतिर जानलाई 1.5 घन्टा बाटो लाग्छ होइन। सो आजको भिडियो यहीँसम्म साथीहरू होइन। अब आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। प्लिज अब मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो अब यहाँदेखि चाहिँ बिदा हुन्छु। हामीलाई गरौँ सुर कालिका मन्दिरले रक्षा गरून्, हजुर सबैलाई रक्षा गरून् भन्दै नयाँ वर्ष 2062 ए 82 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको लागि म बिदा हुन्छु। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र सँगसँगै लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। सबैजना हाँसी खुसी बस्नुहोला, स्टे सेफ है, राम्रोसँग बस्नुहोला, हाँसी खुसी बस्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। Thank you so much.